चेरी टिप्दा लागेको माया चेरी खाँदा हराएछ।
के अरे?
कति छिटो हरायो,
के अरे?
कति छिटो हरायो त।
त्यही त,
कि टिप्ने चाहिँ फार्ममा, खाने चाहिँ घरमा हो।
त्यो नेपालको आलु पखडा र चेरी उस्तै हो त?
आरु बखडा र चेरी हात्ती र हात्ती छाप चप्पल भने जस्तै हो कि?
आलु पखडा र चेरी उस्तै हो त?
हेर्दा उस्तै हो, तर खाँदा र यसको पोषण तत्त्व चाहिँ फरक होला।
साइन्टिफिक आन्सर आयो।
आलु पखडा र तोरी उस्तै, यो चेरी उस्तै हो त?
हो, एकदम उस्तै हो।
सही हो, उस्तै हो। ए हजुर, आलु पखडा र चेरी उस्तै हो त?
ए
के अरे? आलु।
फेरि मैप्रति आउनुभयो। अच्छा,
अच्छा।
एउटै उसको जातको हुनसक्छ, त्यहाँभन्दा बढी नबोलौँ मैले।
कलर एउटै। यो अमिलो होइन, बखडा अलिक अमिलो, यो अलिकति गुलियो,
यो गुलियो,
अलि सानो।
अलिक सानो आलु बखडा अलिक गुलियो, चट्ट परेको।
पुष्पजीलाई एउटा चाहिँ अलिक इन्टेलेक्चुअल टाइपको क्वेसन, चेरी पिकिङ भन्ने एउटा वर्ड छ कि जता कतै, Why is it cherry picking?
हजुर। यो फ्रुट चेरी, यसलाई पिक गर्नुपर्ने, पिकिङ चेरी पिकिङ।
होइन, यसको छ नि, यसको अर्को मिनिङ छ नि, जस्तो कुनै पनि कुरा चेरी पिकिङ जस्तो सजिलो छैन भन्छ नि, अथवा चेरी पिकिङ जस्तो
ए
चेरी पिक गर्ने,
जेनरलाइज गर्न मिल्दैन
त्यो घाँटी न्याकेर हेर न, छाताले तानेर
होइन?
चेरी पिक गर्ने सजिलो भन्दा पनि cherry pick in the sense of त्यो चाहिँ मलाई कस्तो लाग्छ भने त्यो युथ चाहिँ सिस्टमेटिकली कुनै कुरा लिने होइन कि अलिकति यहाँबाट अलिकति त्यहाँबाट अलिकति त्यहाँबाट लिने जुन हुन्छ नि, त्यसलाई चाहिँ चेरी पिकिङ भन्छ जस्तो लाग्छ मलाई।
खोल्नु।
Random sampling.
Random
यो के चेरी पिकिङ ऱ्यान्डम स्याम्पलिङ हो त? बराबर उस्तै।
ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि विभिन्न स्वादका, विभिन्न साइजका, विभिन्न टेक्स्चरका खान र चाख्न पाइन्छ भन्ने मेरो भनाइ हो।
नेपालमा काेदाे टिप्ने बेला भयो, यहाँ चेरी टिप्ने बेला भयो। काेदाे टिप्न जाँदाखेरि थुन्से बोकेर जाने होइन, हँसिया लिएर जाने, अनि कुटुक्क कोदोको टुप्पो काटेर थुन्सेमा हाल्ने।
ए हजुर, ए
चेरी टिप्दा के गर्ने हजुर?
चेरी टिप्दा,
चेरी टिप्दा चाहिँ हो, चेरी टिप्दा
चेरी टिप्दा यहाँ बनिएर आउने, छाता ओढेर, अनि ऊ
आउने अरे।
ल ल जानु ल,
त्यसरी टिपे जस्तो गरेर उहाँ खाए जस्तो गरेर फोटो खिच्ने,
आयो। कोही आउनु न, फेरि न आउनु, आऊ कि आउनु, के गर्ने आ गर्ने के यहाँ आउनु च्यार, कोही खिच्नु भएन त, कोही
चेरी टिप्दा पहिला दर्ता गर्ने आफ्नो,
ए रुखै जुठो होला है फेरि।
आउनु न।
बकेटले बोक्ने अनि भिडियो खिच्ने।
अनि भिडियो खिच्ने, भिडियो नखिच्ने चेरी खिच्ने।
ल है, रुखै जुठो भएको भिडियो छ यहाँ,
यो समात्यो।
ए ओके,
रुखै जुठो भएको भिडियो छ।
ए भिडियो फोटो
फोटो चाहिँ खिच्नु न, फोटो।
ल ल सर, फोटो खिचिदिनुहोस्।
उहाँ कति टाढा बाङ्गेर फेरि कति परबाट।
फोटोसँग सम्बन्धित गीतहरू हुन्नन् केही?
फोटो खिच्दा लागेको माया, फोटो धुलाउँदा छुटेछ भनेर।
त्यो त फेरि पुरानोलाई मात्रै काम लाग्ला नि, आजकल फोटो धुलाउनै पर्दैन।
यो चेरी फार्म एउटा कल्चर बनाएपछि, संस्कृति बनाएपछि बेच्नलाई पसलमा पनि लानु नपर्ने छ है।
हजुर, यो आफै टिप्यो आफै लग्यो, आफै किन्यो किसानलाई।
आफै किन्यो, पैसा आयो किसानलाई।
अझै वान मोर ल,
चेरी टिप्ने भन्दा नि फोटो खिच्ने पो भयो त।
उद्देश्य त्यही हो, चेरी पिकिङ त बहाना न हो।
एक किलोभन्दा बढी नगरौँ, भयो भयो, खाइन्न कि?
अन्सु खाइरहेको छौ? मिठो छ चेरी?
कति भयो तिम्रो चेरी?
मलाई त धेर हुन्छ यही पनि।
चेरी कस्तो रहेछ अन्सम?
2 केजी।
मिठो।
फर्स्ट टाइम खाएको हो चेरी अन्सुले?
मिठो छ? सार्थकलाई मिठो लाग्यो? चेरी मिठो कि एप्पल?
Hug. Cherry hug.
कति राम्रो। ल चेरी हक तिनजनाको, ल चेरी हक तिनजनाको।
चेरी हग, ल चेरी हग। चेरी मिठो कि एप्पल? चेरी मिठो कि एप्पल सार्थक? एप्पल। चेरी मिठो कि एप्पल अन्सम?
चेरी.
चेरी मिठो कि एप्पल?
Huh?
चेरी मिठो कि एप्पल?
छोरालाई कुन मिठो लाग्छ, चेरी कि एप्पल? चेरी मिठो लाग्छ। ल
चेरी।
What do you like the most?
ल खाएर हेर ल।
Cherry?